नमस्कार साथीहरू, मैले केही दिन अघि बनाएको यो भिडियोमा भएको यो एउटा क्लिप हेर्नुहोस्। घाइते साथीलाई हस्पिटल लैजानको लागि एम्बुलेन्स भनेर प्रदर्शनकारीहरूले एउटा गाडी रोक्छन्। आन्दोलनकारी मध्येकै एउटा घाइते, लगभग एक दर्जन जति अरू प्रदर्शनकारीहरू छन् त्यहाँ। परबाट एउटा गाडी आउँदैछ, प्रदर्शनकारीहरूले घाइतेलाई राख्नको लागि त्यो गाडी रोक्न खोज्दैछन्, घाइतेलाई गाडीमा हाल्न खोज्छन्। उनीहरूले रोकेपछि ड्याङ्ग गोली चलेको आवाज आउँछ, घाइते डङरङ्ग भुइँमा पछारिन्छ, मानिसहरू तितरबितर हुन्छन्, गाडी अघि बढ्छ। यो एआई जेनेरेटेड क्लिप होइन, यो वास्तविक घटनास्थलकै क्लिप हो। अब त्यसपछि यो पनि एउटा क्लिप हेरिहाल्नुहोस्।
त्यहाँ सादा पोसाकमा प्रहरी थियो या थिएन मलाई थाहा छैन, तर पोसाकमा प्रहरी थिएन। अनि त्यो एम्बुलेन्सभित्रबाट प्रहरीले गोली चलाएको पनि थिएन।
त्यसपछि यो क्लिप हेर्नुहोस्, एमालेका नेता सूर्य थापाको।
उनीहरू चाहिँ स्वचालित हतियार सहित आए। तपाईहरुले देख्नु भएको छ, एम्बुलेन्सबाट आएर गोली हानिएको छ, बुलेट मोटरसाइकलबाट आएर गोली हानिएको छ।
अब यो पनि सुन्नुहोस्, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको भनाइ।
हामीले देखेका छौँ संसद भवन अगाडि मान्छे भुक्लुक भुक्लुक ढाल्दाखेरि एम्बुलेन्सबाट आएका मान्छेहरूले पनि गोली सुट गरेको भिडियोबाट त्यो देखिएको छ। छत छतबाट गोली हानेको छ।
अनि यो अर्को एउटा क्लिप हेर्नुहोस्, एमालेकै नेता विशाल भट्टराईको अर्को भनाइ।
अब तर ऊ टङ्कदाहाल के भन्छ भने त्यही एम्बुलेन्सभित्र पुलिस थिए र हानेको भन्छ। अमेरिका बसेको छ, पुलिस थिए भन्ने कुराको कुनै पनि उसँग आधार छैन, तर भन्छ।
अनि यो अर्को एउटा क्लिप हेर्नुहोस्, एमालेकै नेता महेश बस्नेतको भनाइ।
21 जना व्यक्तिहरूको हत्या भयो, एम्बुलेन्सबाट गोली चलाइएको छ, स्कुल ड्रेस लगाएका मान्छेहरूले गोली हानेका छन्।
यो च्याटमा भएका केही कुराहरू हेर्नुहोस्। यो च्याटमा भएको कुरा म एकैछिनमा यसको बेलविस्तार लगाउनेछु, पूरा कुरा खुलाउनेछु। अनि यसपछि आएका अरू पनि केही स्ट्याटसहरू यहाँनिर हेर्नुहोस्। अब यति सबै हेरिसकेपछि सुरु गरौँ के भएको हो र कुरा के हो। मैले जेनजी आन्दोलन हुँदै गर्दाखेरि त्यही दिन र त्यसको भोलिपटक तपाईँहरूले खिच्नुभएको फिल्ड रिपोर्टमा भएका रियल फुटेजहरू पठाइदिनु होला भनेर मैले आग्रह गरेको थिएँ। त्यो आग्रह अनुसार त्यसरी क्लिप पठाउनेहरू सयौँको सङ्ख्यामा हुनुहुन्थ्यो, तपाईँहरू हजारौँ क्लिपहरू आइपुगे। त्यो सबलाई म एक्लैले होइन, मेरो टिममा भएका 5-7 जना साथीहरूले झन्डै 1-1.5 महिना लगाएर एनालाइसिस गऱ्यौँ र त्यसलाई क्याटेगोराइज गऱ्यौँ। त्यहाँ भएका धेरै क्लिपहरू त पब्लिकली हाल्न मिल्ने समेत स्थितिमा छैनन्, विभत्स छन्, हेर्दैखेरि मुटु फुट्ने गरेको र भक्का नछुट्ने गरेका छन् ती क्लिपहरू। ती पब्लिकली देखाउन लायकै छैनन्, देखाउनै सकिँदैन। हामी कोही न कोही चिन्दै नचिन्ने मान्छेले हेर्दाखेरि त हाम्रो भक्का नफुटेर आउँछ भने तिनका आमा बाउ आफन्तहरूले त्यो क्लिप हेरे भने उनीहरूलाई के हुन्छ, I can just imagine. आन्दोलन भएको थियो सेप्टेम्बर 8मा, हामीले यो भिडियो बनाएको हो अक्टोबर 23मा। आन्दोलन भएको झन्डै झन्डै 1.5 महिना पछाडि। त्यसैले यो भिडियो बनाउनको लागि हतार गरेको पनि होइन, सनसनी फैलाउने उद्देश्य भएको भए 2 दिन 3 दिनभित्रमै हामी भिडियो लिएर आउने थियौँ, त्यसो गरेनौँ हामीले। हामीले भिडियो बनाउनुभन्दा अघि बाह्रखरीमा आएको नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको यो भनाइ पनि हेरेका थियौँ, यो क्लिप पनि हेरेका थियौँ। सुन्नुहोस् तपाईँ पनि आफै।
एम्बुलेन्सबाट आएका मान्छेहरूले पनि गोली सुट गरेको भिडियोबाट त्यो देखिएको छ।
अनि एमालेका नेता महेश बस्नेतको यो भनाइ पनि हेरेका थियौँ।
एम्बुलेन्सबाट गोली चलाइएको छ, स्कुल ड्रेस लगाएका मान्छेहरूले गोली हानेका छन्।
सोसल मिडियामा एम्बुलेन्सबाटै गोली चलेको हो भन्ने धेरैवटा क्लिपहरू हामीले हेरेका थियौँ, एनालाइसिस गरेका थियौँ र उहाँहरूसँग सम्पर्क पनि गरेका थियौँ हामीले। तर अनफर्चुनेटली हाम्रो भिडियो रिलिज भइसकेपछि एउटा 5 सेकेन्डको क्लिप जसमा एम्बुलेन्सबाट गोली चलेको थियो भनेको थिएँ मैले, त्यो विषयलाई लिएर एउटा ठुलो कन्ट्रोभर्सी सुरु भयो। त्यसको सुरुवात भयो यो क्लिपबाट।
अनि त्यो एम्बुलेन्सभित्रबाट प्रहरीले गोली चलाएको पनि थिएन।
त्यहाँ यो क्लिपमा देखिएका लगभग एक दर्जन जति जुन प्रदर्शनकारीहरू देख्दै हुनुहुन्छ तपाईँले, त्यो मध्येमा एकजना आफू पनि त्यहीँ रहेको प्रत्यक्षदर्शी भएको भन्दै त्यो बेला त्यो एम्बुलेन्सबाट गोली नचलेको भनेर एउटा क्लिप हालेको देख्यौँ हामीले। त्यो देखिसकेपछि हामीलाई ओरिजिनल्ली जसले क्लिप पठाएको थियो त्यो क्लिप पठाउने मान्छेसँग हामीले सम्पर्क गऱ्यौँ र वास्तविकता बुझ्ने कोसिस गऱ्यौँ। उनीसँग भएको च्याटको स्क्रिनसटहरू म यहाँ देखाउँदैछु। लामै गफ भयो, उनले आफू पनि त्यहीँ भएको र आफैले देखेको गोली एम्बुलेन्सबाटै चलेको भनिरहे। जे होस्, यति भइसक्दाखेरि त्यहीँ उपस्थित दुईजना मध्येमा एकजनाले हो भन्ने, अर्कोले होइन भन्ने, अनि अरू पनि सोसल मिडिया एकाउन्टहरूमा धेरैले हो भनिरहेको देख्यौँ हामीले। काङ्ग्रेसका नेता मोहन बस्नेतले पनि हो भन्दै गरेको क्लिप पनि देख्यौँ, एमालेका नेता सूर्य थापाले पनि हो भनेको क्लिप पनि देख्यौँ, एमालेकै नेता महेश बस्नेतले नै पनि हो भनेको पनि देख्यौँ, स्कुल ड्रेसमै बसेकाहरूले गोली चलाएको भन्नेसम्म पनि देख्यौँ। थरी थरीका कुरा आइसकेपछि यो क्लिप विवादास्पद भएको ठहर गर्दै त्यो 5 सेकेन्डको जुन क्लिप थियो विवादास्पद भनाइ भएको, त्यो क्लिप हामीले युट्युबबाट हटायौँ, तत्कालै। युट्युबकै डिस्क्रिप्सन सेक्सनमा र पिन गरेको कमेन्टमा पनि यो कुरा राख्यौँ हामीले। फेसबुकमा ल्याएर मैले त्यही कुरा खुलाउँदै क्षमा याचना पनि गरेँ व्यक्तिगत रूपमा। भएको कुरा त्यति हो। पत्रकारितामा यस्तो रिपोर्टिङमा फिल्डमा समाचारदाता हुन्छन्, कहिलेकाहीँ प्रत्यक्षदर्शीले पनि सूचना पठाइदिन्छन्। सबै सूचनाहरू सही नै आउँछन् भन्ने जरुरी छैन, कहिलेकाहीँ गलत सूचना पनि आउँछन्। सूचना गलत रहेछ भने क्षमा याचना छाप्ने र समाचार हटाउने चलन हुन्छ। नेपालकै केही ठुला भनिने मिडियाहरूले पनि निकालेको क्षमा याचनाको लिस्ट देखाउँदैछु म यहाँ, उदाहरणको लागि हेर्नुहोला। सयौंको सङ्ख्यामा हुन्छन् यस्ता क्षमा याचनाका लिस्टहरू। भलै त्यसमा नियत के थियो र त्यो गलत समाचारले कति ड्यामेज गर्यो भन्ने कुरा बेग्लै पाटो हो। विदेशी मिडियामा पनि यस्तो काम गरिन्छ, यो तपाईँ आफैले खोज्दाखेरि पनि भेट्नुहुन्छ। अब मैले निकालेको त्यो 5 सेकेन्डको विवादास्पद कुरा जुन क्षमा याचना सहित हटि पनि सकेको छ, त्यसलाई लिएर अहिले केही मानिसहरू र विशेष गरी राजनीतिक पार्टीसँग झुकाव राख्ने मानिसहरू र केही पत्र पत्रिकाका मानिसहरू विवाद झिकेर यसलाई यसरी प्रचार गर्दैछन् कि पुराका पुरा फेक न्युज नै बनाएको जसरी प्रचार गर्दैछन्। हामीभन्दा अगाडि यही कुरा मूलधार भन्ने मिडियाले पनि लेखेका थिए, उनीहरूतिर औँला ठड्याउँदैनन् उनीहरूले, त्यही कुरा बोल्ने नेतालाई प्रश्न उठाउँदैनन् उनीहरूले। तर मेरो त्यही भिडियोले गर्दाखेरि नेपालमा आन्दोलन भएको, त्यतिका मान्छे मरेका, तोडफोड भएका जसरी प्रचार गर्दैछन्। आक्रमण यसरी हुन्छ, व्यक्तिगत तहमै उत्रिएर आक्रमण सुरु हुन्छ, गाली गलोच सुरु हुन्छ, त्यो दुखद छ। अब कसैलाई यही विषय उचालेर आफू चोखिनु छ, दर्जनौँ कलिला बालबालिकाहरूको रगतमा जुन हात चोबलिएको छ त्यो चोख्याउनु छ, धुनु छ, आफूले गरेको भ्रष्टाचार र कुशासन लुकाउनु छ, कुरालाई अन्तै मोड्नु छ मानिसहरूलाई। कसैलाई यही देखाएर राजनीति गर्नु छ, कसैलाई टङ्कदालले अहिलेसम्म निकालेका जति पनि न्युजहरू थिए सबै फेक थिए, त्यसलाई नपत्याउनु भनेर कुरा डाइभर्ट गर्नु छ, कसैलाई छोपछाप गर्नु छ, कसैलाई टङ्कदाल धेरै नै हाइलाइट भयो यसलाई अब तल झार्नुपर्छ भन्नु छ, कसैलाई अब यही मौका हो यसलाई यो बेलामा नझारे कहिले पनि झार्न सकिँदैन भन्नु छ। अरूले त बुझेन भनौँ ल ठिक छ, पत्रकार हुँ भन्नेहरूले पनि यसलाई उचालेको देख्दा चाहिँ गजब लाग्यो मलाई। जेसुकै होस्, मलाई मन नपराउनेहरूको लागि यो काफी थियो, हुरुरु दौडिन सुरु भइहाल्यो। खेद्नेमा पार्टीका मानिसहरू मात्रै छैनन्, पत्रकारहरू समेत थिए। कोही कोही त माफी मागेर हुन्छ यसलाई नेपालमा ल्याएर झुन्ड्याउनुपर्छ सम्म भन्दै थिए। मानौ टङ्कदाहाल कुनै खुङ्खार आतङ्ककारी हो, देशद्रोही हो, देश डुबाएकै टङ्कदाहालले हो, त्यसरी प्रचार गर्दै थिए। अब मलाई खेद्नेहरू धेरै मध्येमा यहाँ एकजना एमालेका नेताको कुरा सुन्नुहोस् एकपल्ट।
अब तर ऊ टङ्कदाहाल के भन्छ भने त्यही एम्बुलेन्सभित्र पुलिस थिए र हानेको भन्छ। अमेरिका बसेको छ, पुलिस थिए भन्ने कुराको कुनै पनि उसँग आधार छैन, तर भन्छ।
अनि त्यही घटनाबारे त्यही पार्टी एमालेकै उनकै पार्टीका अर्का नेताको कुरा सुन्नुहोस् यहाँ।
उनीहरू चाहिँ स्वचालित हतियार सहित आए। तपाईँहरूले देख्नु भएको छ, एम्बुलेन्सबाट आएर गोली हानिएको छ, बुलेट मोटरसाइकलबाट आएर गोली हानिएको छ।
अनि त्यही घटनाबारे एमालेकै उनकै पार्टीका अर्का नेताको कुरा सुन्नुहोस् यहाँ।
एम्बुलेन्सबाट गोली चलाइएको छ।
एउटै पार्टीको नेताको बोलीमा एकमत छैन। त्यही पार्टीका एउटा नेता एम्बुलेन्सबाट गोली चल्यो भन्दैछन्, बुलेट प्रुफ कारबाट पनि गोली चल्यो भन्दैछन्, अनि त्यही पार्टीका अर्का नेता चाहिँ त्यो देख्दैनन्, टङ्कदाहालले भ्रम छर्यो भन्दैछन्। त्यही कुरालाई भ्रम तपाईँहरूकै पार्टीका मानिसहरूले छरेको किन देख्नुहुन्न? पहिला आफ्नो अनुहारको दाग हेरेको छैन, अरूको अनुहारमा दाग लगाउने होडबाजी किन गर्नुहुन्छ तपाईँहरू? प्रश्न मलाई सोध्नुभन्दा अगाडि तपाईँहरू आफ्नै पार्टीभित्र एक अर्कामा प्रश्न सोधासोध किन गर्नुहुन्न? त्यो कार, बाइक र एम्बुलेन्सबाट गोली हानेको प्रमाण त तपाईँहरूसँग पक्कै होला, त्यतिको ठुलो नेताले भनिसकेपछि उहाँले बोलेको कुराको प्रमाण देखाउन सक्नुहुन्छ? सक्नुहुन्छ भने म पनि मैले बोलेको कुराको प्रमाण देखाउन सक्छु। होइन भने तपाईँहरूले चाहिँ भ्रम छरेको नहुने अनि अरूले मात्रै त्यसको भ्रमको भारी बोकिदिनु पर्ने कि प्रश्न चाहिँ अरूलाई मात्रै सोध्ने हो, आरोप अरूलाई मात्रै लाउने हो, तपाईँहरूलाई चाहिँ पर्दैन? के हो मापदण्ड? अनि काङ्ग्रेसका साथीहरूले पनि मलाई खेद्नु भएको देखेको छु। यो क्लिप हेरेर पहिला आफ्नै नेतालाई त्यो प्रश्न किन सोध्नुहुन्न तपाईँहरू? मैले भ्रम फैलाएको हो भने तपाईँहरूको नेताहरूले यो के गरेको, यो भ्रम हो कि होइन? त्यसो भए
एम्बुलेन्सबाट आएका मान्छेहरूले पनि गोली सुट गरेको भिडियोबाट त्यो देखिएको छ।
मेरो प्रश्न यति हो, तपाईँहरूको दुश्मन एउटा व्यक्ति टङ्कदाहाल हो कि यो देशमा भएको भ्रष्टाचार र कुशासन हो? के हो? के टङ्कदाहालले गरेर नै 3 दशकसम्म तपाईँहरूले रजगज गर्दाखेरि पनि देश अघि बढ्न नसकेको हो? यत्तिका वर्षसम्म आफ्नै हातमा डाडु पुन्यु हुँदाखेरि पनि यो वितण्डा कसले गर्दाखेरि भएको? टङ्कदाहालले गर्दा भएको हो। भ्रष्टाचार र कुशासनको जग कसले गर्दाखेरि बसेको हो? टङ्कदाहालले। अलिकति लाज शरम बचाएर राख्नुहोस्, त्यो अब आउने दिनमा झन् काम लाग्नेछ तपाईँहरूलाई। अनि हामीले गोली हान्ने आदेश दिएकै छैन भन्दै हुनुहुन्छ।
24 गते 23 गते सरकारले गोली चलाउन आदेश दिएको थिएन।
19 जना व्यक्तिहरूको गोली सरकारले आदेश दिएर गोली चलाएर भएको होइन, त्यो हत्या त्यसरी भएको होइन।
संसदीय प्रणालीमा, प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री र गृहमन्त्रीको हैसियत के हुन्छ त्यो तपाईँहरूलाई थाहा होला। राजनीतिज्ञहरूलाई, म राजनीतिज्ञ होइन, मभन्दा बढी तपाईँहरूलाई थाहा होला। आदेश नै दिएको थिएन भनेर उम्किन पाइन्छ? तपाईँहरूको हातमा सुरक्षा संयन्त्र थिएन भन्नुहुन्छ, सुरक्षा संयन्त्रले सहयोग गरेन भन्नुहुन्छ। त्यसो हो भने त्यो थाहा पाउने बित्तिकै सरकार किन छोड्नु भएन तपाईँहरूले? किन सरकारमा बसिरहनु भयो टाँसिएर? समयमै त्यो साथ नदिएको सरकार छोडेर जनताको माझमा किन आउनु भएन? त्यो हिम्मत किन आएन तपाईँहरूलाई? हेर्नुहोस्, म पुराका पुरा एमाले, काङ्ग्रेस, माओवादीको विरोधी होइन, म संस्थाको विरोधी होइन, म व्यक्तिको विरोधी होइन, यो वा त्यो नेताको विरोधी पनि होइन। म प्रवृत्ति र कुकर्मको विरोधी हुँ। ती प्रत्येक पार्टीभित्र राम्रा मान्छे पनि छन्, तिनको सम्पर्कमा अहिले पनि छु म। अहिलेको स्थिति आउनमा ती प्रत्येक पार्टीभित्र भएका 10% 20% मान्छेहरू जिम्मेवार छन्, नेताहरू जिम्मेवार छन्। सच्चिनुहोस्, समय सिद्धिएको छैन अझै पनि। तर मलाई घचेडी घचेडी घोची घोची तपाईँहरूको दुश्मन बनाउनुतिर नलाग्नुहोस्। तपाईँहरूको दुश्मन म होइन, तपाईँहरूको दुश्मन अरू नै छ, देशभित्रै छ। कुसंस्कार हो, भ्रष्टाचार हो, त्यसलाई सच्याउनुहोस्। यसरी पनि भित्तामा नपुर्याउनुहोस् कि भोलि तपाईँहरूले राम्रो गर्दाखेरि पनि मैले बोल्नको लागि मेरो बोली नफुटोस्, त्यो नबनाउनको लागि अनुरोध गर्दछु। जे होस्, यो भन्दैमा हामी र म हामीले गरेको गल्तीबाट भाग्दैनौँ। गल्ती भएकै छैन भने भनेको छैन हामीले। हाम्रो टिमबाट गल्ती भएको हो, गल्ती गरेको ठाउँमा हामीले माफ पनि मागेका छौँ, माफ माग्दै अगाडि बढ्ने पनि छौँ। गल्ती भयो भने माफ माग्न हामीलाई लाज लाग्दैन। योभन्दा अघि पनि गल्ती भएको ठाउँमा हामीले माफ मागेका छौँ, सच्याएका छौँ, सच्चिँदै अगाडि बढेका छौँ, सिक्दै अगाडि बढेका छौँ। भविष्यमा पनि गल्ती नदोहोऱ्याउने प्रण गर्छौँ र गल्ती गरिएछ भने माफ माग्न हामीलाई लाज लाग्दैन। गल्ती सुधार्दै अघि बढ्ने हो, सिक्दै अघि बढ्ने हो। भगवान्बाट त गल्ती हुन्थ्यो, हामी त साधारण मान्छे। तर त्योभन्दा बढी चाहिँ मैले गरेको काम, हामीले गरेको कामबाट राम्रा काम बढी भए कि नराम्रा काम बढी भए, त्यो कुरा हो मुख्य। त्यो मूल्याङ्कन तपाईँहरूले गर्ने हो। यो गल्तीलाई यति ठुलो पनि नबनाऊ कि यस्तो लागोस् कि यो मान्छेलाई झुन्ड्याउनै पर्यो, यसलाई उडाउनै पर्यो भन्ने खालको सनसनी नफैलाउनुहोस्। यति ठुलो गल्ती पनि भएको होइन। अनि यो बिचमा मलाई जति पनि आपत्तिजनक र व्यक्तिगत लालछनाहरू लगाइएका छन्, टिप्पणीहरू गरिएका छन्, त्यो भनी साध्यै छैन। यदि छानबिनमा मलाई पनि सरिक गराउनु पर्छ भने त्यसको लागि तयार छु म, तर व्यक्तिगत आक्रमण सह्य छैन। अनि जेनजीहरूलाई पनि अनुरोध छ, तपाईँहरूलाई थाङ्नामा सुताउने काम हुँदैछ। त्यत्रो मानिसहरूको बलिदान भयो, तर तपाईँहरूले के पाउँदै हुनुहुन्छ? हातमा शून्य। तपाईँहरूको अनुहार देखाएर भित्रभित्रै अरूतिरै मोड्ने काम हुँदैछ, त्यसमा सचेत हुनुहोला। अन्तमा मलाई मन पराउनु नपराउनु तपाईँको व्यक्तिगत इच्छाको कुरा हो। मैले कर गरेको छैन, कसैले कर गर्दैन। मेरो कुरा नपत्याउने र मन नपराउने पुरापुर छुट छ तपाईँलाई। तर सत्य के हो भने मैले उठाएका भ्रष्टाचार र व्यथितिका कुराहरूले धेरैको अनुहार नाङ्गिएको छ, मुख देखाइ नसक्नु भएको छ, साख यति ड्यामेज भएको छ कि सायद अब रिकभरै हुँदैन। त्यसैले धेरैको लिस्टमा म दुश्मन भएको छु, धेरैले मलाई दुश्मनको सूचीमा राखेका छन्। मैले गरेको काम धेरैलाई मन परेको छैन, I know. अनि सबैले मेरो काम मन पराउनै पर्छ भन्ने जरुरी पनि छैन। अर्कोतिर मन पराउने र मलाई विश्वास गर्ने मान्छेहरूको पनि उति नै ठुलो समूह छ। मानिसहरूमा कम्तीमा चेतना जागेको छ, बुझ्न पाएका छन्। अब उनीहरूलाई ढाँट्न सम्भव नहुने भएको छ। सुझाव र क्रिटिसिजम सहर्ष स्वीकार्छु, स्वीकार्छौँ, तर गालीको जवाफ कुनै न कुनै रूपमा दिनेछौँ, त्यो मान्य छैन, त्यसको डटेर सामना गर्छौँ। बाँकी तपाईँहरूले बुझ्नुभएकै छ। सुझाव र सहयोग जारी राखिदिनु होला। चौतर्फी हमला भएको छ, यसले म अलिकति फ्रस्ट्रेट भएको छु, स्लो भएको छु, तर हारेको छैन, रोकिएको छैन। If it doesn't kill me, it makes me strong. यदि यसले मलाई मारेन भने यसले मलाई झन् बलियो बनाउनेछ। म स्लो हुन सक्छु, तर म रोकिने छैन। बाँकी सबै कुरा तपाईँहरूले बुझ्नुभएकै छ। Keep supporting. धन्यवाद, नमस्कार।